गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कालिके हे कमले कराली, हे गौरी दुर्गे जय भद्रकाली। नारायणी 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 जय अम्बे, नारायणी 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 जय अम्बे। हे गौरी दुर्गे जय भद्रकाली, हे गौरी दुर्गे जय भद्रकाली। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव।
गोविन्द भगवान की, दुर्गा मैया की, पशुपतिनाथ भगवान की। अब अलिकति छोटो कथा गरौँ, फेरि पाठमा प्रवेश गरौँ। अब आजबाट हाम्रो यो चैत्र शुक्ल नवरात्र आरम्भ भएको छ।
एउटा मलाई चट्टी चाहियो, यहाँ चट्टी छ होला।
चारवटा नवरात्र हुन्छ जम्मा।
मलाई अलिक
चैत्र शुक्ल नवरात्र, आषाढ शुक्ल नवरात्र, आश्विन शुक्ल नवरात्र, माघ शुक्ल नवरात्र। यो अहिले चाहिँ वासन्तिक नवरात्र भनिन्छ। यो चाहिँ वसन्त ऋतुमा पर्ने नवरात्रलाई के भनिन्छ? वासन्तिक नवरात्र हो। आजदेखिबाट हाम्रो यहाँ देवी भागवत अनुष्ठान भएको छ। विशेष गरेर यो अनुष्ठान हामीले प्रत्येक घर घरमा गर्नुपर्ने समय हो। यो नवरात्रमा देवी भागवत लगाउनको लागि वास्तवमा हेराउनै पर्छ भन्ने पनि छैन।
हल्लिँदो रहेछ के, हल्लिँदो
यसमा कुनै ज्योतिषलाई हेराएर जुराएर गर्नुपर्छ भन्ने छैन। यस्तो पवित्र समयमा, पुण्य समयमा हजुरहरूले देवी भागवतको आयोजना गर्नुभएको छ।
खुकुलो भयो कि।
जगदम्बिका भगवतीले हजुरहरू सबैको कल्याण गरून्, हजुरहरू सबैको पितृ उद्धार होस्, मनोवाञ्छा पुरा होस्, लक्ष्मीको वर्षा होस्, ऐश्वर्य वर्षा होस्। अब यो नवरात्रमा यो देवी भागवत भनेको चाहिँ वेद व्यासजीले 18वटा महापुराण लेख्नुभयो, 18वटा उपपुराण लेख्नुभयो, 18वटा औपपुराणहरू पनि लेख्नुभयो। पुराणहरू अनगिन्ती छन्, पुराणको गणना गर्न सकिँदैन। हामीले पुराण भन्ने शब्द सुनेका छौँ, पुराणको अर्थ के हो त? पहिला त पुराण भनेको के हो त यो बुझ्नु पर्यो। पुरा अपि नवम इति पुराणम भनेको छ। पुरानो छ तापनि जति सुन्यो सुन्यो उति नयाँ नयाँ अनुभूति गराइदिने। यो पुराणको व्याख्या यस्तै हो भनेर व्याख्या कसैले पनि गर्न सकेको छैन। पुराणको व्याख्या गहन छ। अब यो देवी भागवत वास्तवमा 9 दिनमा सकिने ग्रन्थ होइन। यो प्रथम स्कन्धै व्याख्या गर्ने हो भने सारा संसार कथा यही प्रथम स्कन्धभित्रै छ, सकिँदैन व्याख्या। त्यसमा पनि यहाँ के छ त? देवी गीता छ। हिमालय पर्वतलाई जगदम्बिका भगवतीले बताउनु भएको गीता छ। जस्तै अर्जुनलाई भगवान श्रीकृष्णले बताउनु भएको गीता छ नि, त्यस्तै यहाँ पनि देवीले बताउनु भएको, हिमालयलाई बताउनु भएको गीता छ। एउटा श्लोकको व्याख्या गऱ्यो भने महिनौ दिन जान्छ। अब यहाँ 7 दिनमा त हामीले पाठ गरेर त भ्याउन गाह्रो छ। अब व्याख्या विश्लेषण पुरा रूपले गर्ने हो भने त समय पुग्दैन हाम्रो आजको एक दिन। आज बिहान 7 बजेदेखि पाठमा बस्नुपर्ने, अब अहिले भर्खर हामी 4:30 बजे बजेको छौँ।
9 दिन होइन, 9 दिन, 7 9 दिन पुरा।
आज त आजको समय गरेर 9 दिन पुरा हो नि त हामीले त, होइन? त्यही भएर अब यो जुनसुकै पुराण पनि कहाँ भएको छ त भन्दा भगवान नारायणको पवित्र स्थान हो नैमिषारण्य क्षेत्र। व्यासजीले सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिहरूलाई भगवान नारायणको पवित्र धाम नैमिषारण्य क्षेत्रमा यी सम्पूर्ण पुराणहरू सुनाउनु भएको छ। यो देवी भागवत पनि नैमिषारण्यमा नै सुनाउनु भएको हो। सबैभन्दा पहिला वेदव्यासजीले पुराण बताउने क्रममा मङ्गलाचरण गर्नुभयो। मङ्गलाचरण किन गरिन्छ त, कसको गरिन्छ त भन्दा जसको मङ्गल आचरण छ। हामीले सत्कर्म गर्दाखेरि विघ्न नपरोस्, बाधा नपरोस्, मैले गर्न लागेको कर्म पूर्ण रूपले सफल होस् भनेर सबैभन्दा पहिला भगवानको आराधना गरिन्छ, भगवानको पुकारा गरिन्छ। हामीले पनि यो ठुलो अनुष्ठानको आयोजना गरेका छौँ, आरम्भ गरेका छौँ। यसमा बिचमा बाधा नपरोस्, विघ्न नपरोस् भनेर सबैभन्दा पहिला व्यासजीले यहाँ देवीको आराधना मङ्गलाचरण गर्नुभएको छ। मङ्गलाचरणमा पनि यहाँ ओम सर्वचैतन्य रूपां तामाद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। देवी के हुनुहुन्छ? साक्षातै जगदम्बिका भगवती देवी सच्चिदानन्द रूपिणी देवी हुनुहुन्छ। देवीको रूप हामीले भन्छौँ भगवान कृष्ण, राम, हरि, शिव, विष्णु, देवी, गणेश, भगवानलाई जुन रूपले पुकारे पनि भगवान भगवती के हुनुहुन्छ? सद्रूप हुनुहुन्छ। काम अनुसारले भगवानका नाम अलग हुन गएका हुन्। वास्तवमा कृष्ण भन्नु, दुर्गा भन्नु, राम भन्नु, शिव भन्नु, गणेश भन्नु सबै एउटै हो। जस्तै मलाई घरमा मेरो पिताजीले बोलाउँदा छोरी भन्नुहुन्छ, मामाले बोलाउँदा भान्जी भन्नुहुन्छ, हजुरबुबाले बोलाउँदा नातिनी भन्नुहुन्छ, भाइले बोलाउँदा दिदी भन्छन्, दिजूले बोलाउँदा बहिनी भन्नुहुन्छ। मेरो त म एउटै नाम मेरो फरक फरक भयो नि, म एउटैको नाम। त्यस्तै भगवानको पनि, जगदम्बिकाको पनि दुर्गा देवी भन्नु, माता लक्ष्मी भन्नु, सरस्वती भन्नु, महाकाली भन्नु, उहाँहरूको काम अनुसारले भगवानको भगवतीको नाम अलग हुन गएको। वास्तवमा भगवती माता के हुनुहुन्छ अरे त? सच्चिदानन्द रूपिणी। बोले सच्चिदानन्द रूपिणी भगवती माता की। सर्व चैतन्य रूपा भनेको छ। चैतन्य रूप के हुनुहुन्छ? रूपिणी देवी जगदम्बिका भगवती। भगवतीको वास्तवमा रूप छैन, रूप हुँदैन, चेतन तत्व आत्माको रूप हुँदैन। यो त हामी सगुणी भक्तहरूको लागि ध्यान गर्नको लागि एउटा माध्यम मात्रै बनाइएको हो। वास्तवमा भगवतीको रूपै छैन। तामाद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। सबैको बुद्धि बढोस्। सबैभन्दा पहिला यहाँ प्रश्न गर्नुभएको छ शौनकादि 88,000 ऋषिमुनिहरूले सुतजी महाराजजीसँग, हे ब्राह्मण, सुत सुत महाभाग धन्योसि पुरुषर्षभः यदधीतास्त्वया सम्यक पुराण संहितं शुभः। अब हामीलाई हजुरहरूले सबैले के गर्नुभयो? नैमिषारण्य क्षेत्रमा सुतजी महाराजजीलाई उच्च आसनमा राखेर शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुभयो, स्वागत सत्कार गरेर। अब हामीलाई 18 पुराणहरूको कथा सुनाउनुहोस्, सबैभन्दा श्रेष्ठ पुराण चाहिँ के छ त? अनगिन्ती पुराणहरू छन्, यी अनगिन्ती पुराणहरूमध्ये श्रेष्ठ पुराण चाहिँ कुन हो त? हे मुनिवर हामीलाई बताउनुहोस् भनेर शौनकादि 88,000 ऋषिमुनिहरूले प्रश्न गर्नुहुन्छ, पञ्चलक्षणयुक्तानि सरहस्यानि मानदः त्वया ज्ञातानि सर्वाणि व्यासात् सत्यवती सुताते।
गिलो सोफाको त गाह्रो हुन्छ, यसमा बस्नु सकिँदैन, म त बस्नु सक्दिनँ,
पुराण हुनको लागि पाँचवटा लक्षण हुनुपर्छ अरे।
तर गाह्रो
पुराण हुनको लागि कतिवटा लक्षण त?
गिलो हुन्छ,
पाँचवटा। भागवतमा कतिवटा लक्षण छन्? 10वटा।
सकिँदैन यसमा।
सर्ग, विसर्ग, स्थान, पोषण, मन्वन्तर, ईशान कथा, निरोध, मुक्ति आश्रय गरेका 10वटा लक्षण छन्।
साह्रो चाहिँ एउटा काठ हाल्नुपर्छ यहाँ, भरे बेलुका एउटा काठ हाल्नु,
भागवतमा कतिवटा लक्षण छन्?
काठ हाल्ने क्या बिर्का जस्तो।
10वटा लक्षण छन्। यो चाहिँ कतिवटा त भन्दा 5वटा लक्षण भएको मात्रै पुराण हुन्छ अरे। वंश, सर्ग, विसर्ग, वंश, वंशानुचरित गरिएका जम्मा 5वटा लक्षण हुनुपर्छ भनेको छ। यहाँ प्रश्न गर्नुभयो, वेदान्त विद्यालाई के भनेको छ त भन्दा सात्विक विद्या अरे। हाम्रो शास्त्रले सबैभन्दा श्रेष्ठ विद्या भनेको चाहिँ वेदान्त विद्या हो अरे। वेदान्तले के गराउँछ भने यो ईश्वर के रहेछ, जगत के रहेछ, म को रहेछु, सबै कुरो चिनाउने शास्त्र भनेको वेदान्त शास्त्र हो। वेदान्त शास्त्रले के गराउँछ त भन्दा हाम्रो यो देहलाई हामीले म मानेका हुन्छौँ। वास्तवमा यो शरीरको कुन चाहिँ भागलाई चाहिँ हामीले म मानेका छौँ त? यो शरीरको कुन चाहिँ भाग चाहिँ म हो त? हामीले छुट्याउन सक्दैनौँ नि। शिरलाई मेरो शिर भन्छौँ, कानलाई मेरो कान भन्छौँ, आँखालाई मेरो आँखा भन्छौँ, नाकलाई मेरो नाक भन्छौँ, हातलाई मेरो हात भन्छौँ, गोडालाई मेरो गोडा भन्छौँ। यो बाहिर देखिएको जतिलाई त म मानेको होइन रहेछ, हामीले मेरो भन्छौँ नि। अब यो बाहिरदेखि बाहेक भित्र के छ त? मन छ, बुद्धि छ, चित्त छ, अहङ्कार छ। यी पनि म भन्दैनौँ, म मन भनिँदैन, मेरो मन भनिन्छ, मेरो बुद्धि भनिन्छ, मेरो चित्त भन्छौँ, मेरो म अहङ्कार भन्छौँ। यी सबै भित्र राखेका चिज पनि म होइन रहेछ, मेरो रहेछ। भनेपछि शरीरको कुन चाहिँ भागलाई, कुन चाहिँ तत्त्वलाई चाहिँ हामीले म भनेर मानेका छौँ? वास्तवमा यो शरीरलाई म भने त होइन रहेछ नि त। जब यो शरीर खन्द्रामा ढल्छ, लड्छ, अनि के भन्छौँ? म लडेँ भन्छौँ। अरू शरीरको पार्ट पार्टलाई मेरो भन्छौँ, सबै ढल्छ अनि मेरो शरीर म ढलेँ भन्छौँ। सबै ढलेपछि यो शरीर र जगदम्बिका भगवती आत्मा स्वरूपिणी देवीको सम्बन्ध कस्तो छ अरे त भन्दा चुम्बक र आत्माको त्यो सम्बन्ध जस्तो छ। चुम्बक र आत्मा थाहा छ नि हजुरहरूलाई, चुम्बक भनेको चुम्बकले त्यो फलामलाई छुवाउँदाखेरि छुवाएको हुँदैन, तर त्यो चुम्बकको शक्तिले फलाम हल्लन्छ। चुम्बकको शक्तिले फलाम हल्लिराखेको हुन्छ, तर त्यो चुम्बकले फलामलाई छोएको हुँदैन। हाम्रो आत्मा र यो शरीरको सम्बन्ध पनि, यो शरीरसँग आत्मा टाँसिएकै छैन, त्यही आत्मा तत्त्व जगदम्बिका भगवतीको शक्तिले यो शरीर हल्लिराखेको छ, चलिराखेको छ। उनी जगदम्बिकाको वास्तवमा न त स्वरूपै छ न कुनै रूप छ। त्यसैले जगदम्बिका भगवती सगुण रूपिणी पनि छिन् रे, निर्गुण रूपिणी। सगुण भक्तको लागि आकारका रूपमा आउँछिन्, निर्गुण भक्तको लागि निराकार रूप छैन। सच्चिदानन्द रूपिणी भगवती माता की। वेदान्त विद्याले के गराउँछ त भन्दा जगदम्बिका भगवतीको स्वरूप के रहेछ, आत्मा रहेछ कि जगत रहेछ कि ईश्वर रहेछ कि, सबै चिनाइदिन्छ। पूर्व मीमांसालाई के भनिन्छ? राजसी भनिन्छ। पूर्व मीमांसालाई राजसी ग्रन्थ भनिएको छ, न्याय वैशेषिकलाई तामसी ग्रन्थ भनिएको छ। अब सम्पूर्ण वेदान्तै वेदान्तले भरिएको शास्त्र वेद पुराण कुन हो त? हे मुनिवर, हामीलाई त्यो बताउनुहोस्। हामी त यो नैमिषारण्य क्षेत्रमा यज्ञ गरिराखेका छौँ। यज्ञको फल के हो त? यज्ञको फल हो स्वर्ग प्राप्ति। स्वर्ग पनि के हो त?
हामीले यहाँ जीवनभरि गरेको पुण्य खाने ठाउँ चाहिँ स्वर्ग हो, त्यहाँ गएर भोग्ने ठाउँ हो। त्यहाँ पनि राग पनि हुन्छ, द्वेष पनि हुन्छ। त्यो पुण्य सकिसकेपछि फेरि पृथ्वी तलमा हामी जन्म लिनुपर्छ। हामीले कसैको मरण भयो भने स्वर्गवास होस् भन्छौँ नि, स्वर्गवास उत्तम लोक होइन। हामीले के भन्नु पर्यो? वैकुण्ठवास होस् भन्नु पर्यो। छिडे पुण्य मर्त्यलोकम विशन्ति। स्वर्गलोकमा पुगिसकेपछि त हाम्रो पुण्य समाप्ति भइसकेपछि के हुन्छ? फेरि चन्द्रमाका मुलुकमा शीत भएर आएर पृथ्वी तलमा हामीले फेरि जन्म लिनुपर्छ। फेरि जन्म लिनु त मानवको लक्ष्य होइन नि। हाम्रो कसैले बाटोमा हजुरहरूलाई सोध्यो भने हजुरहरूको लक्ष्य के हो भन्दा हामीले के लक्ष्य बताउँछौँ त? हाम्रो मानव जीवनको लक्ष्य के हो भनेर कसैले प्रश्न गर्यो भने हामीले के उत्तर बताउँछौँ होला त भन्नुहोस् त? मेरो लक्ष्य के हो त भन्दा हाम्रो फेरि जन्म नहोस्। अब मानव जुनी त श्रेष्ठ जुनी भनेको छ। यो श्रेष्ठ जुनी फेरि दोहोऱ्याएर पाइँदैन, यो जुनी फेरि दोहोऱ्याएर पाइँदैन। 84 लाख जुनी घुमेर अहिले बल्ल मानव भयो। हेर्नुहोस्, पहिलो जुनीमा के थियो होला थाहा छैन हामीलाई, त्योभन्दा अघिल्लो के थियो होला थाहा थिएन। कति जुनी पार गऱ्यो होला त हामीले? किरा भयो होला, फट्याङ्ग्रा भयो होला, चरा भयो होला, सर्प भयो होला, हात्ती भयो होला, ऊँट भयो होला, झारपात भयो होला, अनेक सृष्टि छ नि। यी सृष्टि पार गरेर बल्ल अहिले मानव त भयो। सबभन्दा श्रेष्ठ जुनी भनेकै मानव जुनी हो। स्वर्गलोकमा पनि देवताहरूले मर्त्यलोकमा मानव भएर जन्मन पाऊँ भनेर प्रार्थना गर्छन्। मानव भएर हाम्रो जन्म होस्, देवतालाई पनि सुख छैन। हेर्नुहोस् त, हामी त मानव जुनी यस्तो श्रेष्ठ जुनी पाएका छौँ। त्यसैले यो मानव जुनीको, यो जुनी भनेको अन्तिम जुनी हो। योभन्दा अब श्रेष्ठ जुनी छैन, यो अन्तिम चोला हो हाम्रो। यो चोला नबिग्रियोस् भन्नको लागि त यी कथा पाठ पुराण सत्सङ्ग भजन कीर्तनमा हामी रम्नु पऱ्यो के त भन्दा मानव चोला नबिग्रियोस्। हाम्रो मानव चोला भनेको भगवानमा मिल्नु छ, भगवानलाई चिन्नु छ। भगवानलाई खोजेर त पाइँदैन, भगवती दुर्गालाई खोजेर पाइँदैन। भगवान हामीले सोध्छौँ भगवान त धामतिर हुनुहुन्छ होला, वैकुण्ठ धाममा हुनुहुन्छ होला, वृन्दावनमा हुनुहुन्छ होला, काशीतिर हुनुहुन्छ होला। हामी जस्तो गृहस्थीमा रुमालेकोले कहाँ प्राप्त गर्न सक्छौँ र कहाँ चिन्न सक्छौँ र भन्ने लाग्छ होला। तर भगवानलाई खोजेर पाइने होइन, भगवानलाई चिन्नु छ। भगवती मातालाई के गर्नु छ? हामीले चिन्नु छ। यही चिनाउने शास्त्र भनेकै यही देवी भागवत हो। यो देवी भागवतको हामीले सुरुदेखि अन्त्यसम्म सुन्यौँ भने यस को जगदम्बिका भगवतीलाई हामीले चिन्न सक्दछौँ। हामीले यज्ञ गरिराखेका छौँ। अब हजुरले हामीलाई यो जगदम्बिका भगवतीको महिमा श्रवण गराउनुहोस् भनेर प्रश्न गर्नुभएको छ। उदेश मात्रेण तदा कीर्तितं परमाद्भुतं मुक्तिप्रदं मोक्षाणां कामदं धर्मदं तदा। यज्ञ गर्नुभयो, मोक्ष प्राप्तिको लागि यज्ञ गर्नु। हाम्रो यो चाहिँ यज्ञ के हो त? ज्ञान यज्ञ हो। दुईटा यज्ञ हुन्छ। ज्ञान यज्ञ चाहिँ श्रेष्ठ यज्ञ मानिएको छ। कुरो नजिक जति कर्म गरे पनि हामीबाट के हुन्छ? कि त शुभ फल मिल्छ कि अशुभ फल मिल्छ। कि त शुभ फलबाट के भयो? पुण्य भयो, अशुभ फलबाट पाप भयो। एउटा न एउटा त फल हामीले भोग्छौँ। कि त पुण्य प्राप्ति हुन्छ कि त पाप प्राप्ति हुन्छ। त्यसैले पुण्य भयो भने पनि स्वर्गसम्म जाने हो र पाप भयो भने नरक पुग्ने हो। यी दुईटैभन्दा माथि उठ्नको लागि चाहिँ ज्ञान यज्ञ सबैभन्दा श्रेष्ठ यज्ञ। यो हामीले अहिले सुरुवात गरेको यज्ञ चाहिँ ज्ञान यज्ञ हो। ज्ञान प्राप्त गरेर हाम्रो पितृको उद्धार पनि होस् र हाम्रो पनि उद्धार होस् भन्ने हेतुले यो देवी भागवत ज्ञान महायज्ञको र सबै प्राणीहरूको पनि उद्धार होस् भन्ने हेतुले यो ज्ञान महायज्ञ देवी भागवतको आयोजना भएको छ। अब यहाँ भन्नुहुन्छ, यो दोस्रो अध्यायमा गएर प्रश्न गर्नुभएको छ, कलियुगका मनुष्यहरूको उद्धार गर्ने शास्त्र के हो?
र दोस्रो अध्यायमा गएर के भन्नुहुन्छ त भन्दा सबैभन्दा श्रेष्ठ भनेको यहाँ देवी भागवतको महिमा छ। यो देवी भागवतमा पनि 12वटा स्कन्ध छ। भागवतमा र यसमा फरक धेरै छैन। भागवत यो देवी भागवतमा पनि सारा पुराणको सार यसैमा राखिएको छ। भागवतको पनि छ, महाभारतको पनि छ, रामायण पनि छ, शिवपुराणको पनि छ। विशेष गरेर देवी भागवतलाई देवीको हृदय मानिएको छ। भागवतलाई भगवान श्रीकृष्णको हृदय मानिएको छ भने देवी भागवत चाहिँ देवीको हृदय हो। देवी प्रधान भएको हुनाले यो देवी भागवतमा 12वटा स्कन्ध छन् र यसमा पनि 18,000 श्लोक रहेका छन्। यो देवी भागवत पनि भागवत समानै यसमा पनि 18,000 श्लोक रहेका छन्। यहाँ भन्नुहुन्छ, एविद्यत विधीयते श्रुतिपथे शक्ति सदाद्या परा सर्वज्ञ भवबन्ध चित्ति निपुणा सर्वाशये संस्थिता दुर्गे या सुतमातविश्वमुनिविर्ध्यानास्पदं प्रापिता प्रत्यक्ष भगवती यसभवती सिद्धि प्रदा स्यात् सदा। जगदम्बिका भगवतीको सबैभन्दा पहिला आराधना गर्नुभयो। आराधना गरिसकेपछि सबैभन्दा पहिला यो देवी भागवतमा कति अध्याय छन् भन्दा 300 अध्याय छन्। अध्याय चाहिँ कति छन् त? 300 अध्याय, 12 स्कन्ध, 18,000 श्लोक र 300 अध्याय रहेका छन् यहाँ भन्नुभएको छ। र यसमा 5वटा लक्षण रहेका छन्। यी सम्पूर्ण स्कन्दै पछिका यहाँ कति अध्याय रहेका छन् त? प्रथम स्कन्धमा कति अध्याय छन्, द्वितीय स्कन्धमा कति अध्याय छन्, यहाँ छुट्याएको छ भाग। प्रथम स्कन्धमा 20 अध्याय छन्, द्वितीय स्कन्धमा 12 अध्याय छन्, तृतीय स्कन्धमा 30 अध्याय छन्, चतुर्थ स्कन्धमा 25 अध्याय छ, पञ्चम स्कन्धमा 35 अध्याय छ, छैटौँ स्कन्धमा 31 अध्याय छ, सप्तम स्कन्धमा 40 अध्याय छ, अष्टम स्कन्धमा 24 अध्याय छ, नवम स्कन्धमा 50। भागवतमा 90 अध्याय भने जस्तो चाहिँ यो देवी भागवतमा चाहिँ नवम स्कन्धमा सबैभन्दा धेरै छ, 50 अध्याय छ। दशम स्कन्धमा मात्र 13 अध्याय मात्रै रहेको छ देवी भागवतमा। त्यसपछि एकादश स्कन्धमा 24 अध्याय, द्वादश स्कन्धमा 14 अध्याय जम्मा गरेर 300 अध्याय रहेका छन् भनेर सुतजी महाराजीले शौनकादि 88,000 ऋषिमुनिलाई बताउनु भयो भन्ने समग्र कथा यहाँ वर्णन गरियो। र 18वटा औपपुराणहरू पनि के के छन् त भन्दा सनत कुमार, नारसिंह, नारद, शैव, दुर्वासा, कपिल, मानव, आसन, वरुण, कालिका, साम्ब, नन्दी र पराशर आदि गरिएका यी माहेश्वर र भागवत गरेका यी चाहिँ औपपुराण। देवी भागवत चाहिँ उपपुराणभित्र पर्छ र तीभन्दा पनि पुराण अर्को चाहिँ के त औपपुराणका यो दोस्रो अध्यायमा नाम वर्णन गर्दै बोली बोली देवी भागवत महापुराण की, पशुपतिनाथ भगवान की, सागु नारायण भगवान की जय। दुर्गे जय दुर्गे दुर्गे
जय दुर्गे जय श्री दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय दुर्गे जय श्री दुर्गे जय अम्बे जय अम्बे अम्बे जय अम्बे जय श्री अम्बे जय